साथीहरू, मैले चाहिँ यति लिएको छु, यहाँबाट हेर्नुहोस्, यहाँ चुस्ने होइन। फाइनली साथीहरू, घोङ्गी पनि पाक्दैछ। हेलो साथीहरू, नमस्कार। मेरो यो पहिलो भिडियोमा हजुरहरूलाई स्वागत छ। मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम भीम दनुवार हो। मेरो घर चाहिँ उदयपुर गाईघाट हो होइन। अनि घोङ्गीको तरकारी पाक्दैछ। तरकारी पकाउने, भात तरकारी पकाउने जिम्मा चाहिँ मेरो छ आज। मेरो बुढी चाहिँ आज मिलतिर गएको छ धान कुटाउनलाई। कतिजना साथीहरूलाई त घोङ्गी भनेको कस्तो के हो थाहा छैन होला, कतिजनालाई त थाहा होला है साथीहरू। आज म घोङ्गी पकाउँदैछु, हेर्नु होला घोङ्गी कसरी पकाउनुपर्छ र कसरी त्यसलाई खानुपर्छ होइन, त्यो सबै म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो यो खाना पकाउने चुल्हा हो है। यो चाहिँ घोङ्गी चाहिँ यस्तो हुन्छ साथी, हेर्नुहोस्, यो घोङ्गी हो है। यसलाई म अब काटेर पकाउँछु, यो मिठो हुन्छ। घोङ्गी यस्तो हुन्छ साथीहरू। अब म चाहिँ खाना बनाउनु पर्यो, काममा जानुपर्छ। चुल्हा हो हाम्रो। त्यहाँ साथीहरू आगो बाल्दैछु। आगो बाल्ने दाउरा त्यस्तो छ हाम्रै बाँसको। अब खाना बनाउनु पर्यो। हाम्रो खाना बनाउने भाँडो, यसमा बनाउँछु म खाना। अब चाहिँ हाम्रो चामल सेकी छ, सिद्धिनु लागेको छ। त्यो भएर नुन भएको पानीको। साथीहरू, अब म चाहिँ घोङ्गी काट्न लागेको है। खाना उता पाक्दैछ, अब घोङ्गी काट्नु पर्यो। यसको सबै यो काट्नुपर्छ क्या, काट्नुपर्छ है। राख्छु, एउटा थाल लिएको छु घोङ्गी काट्नलाई होइन। साथीहरू होइन, घोङ्गी चाहिँ यसरी काट्नुपर्छ। यहाँ हेर्नु, कच्चा यसो गऱ्यो, पुरै त्यस्तो बनाउनुपर्छ है। हेर्नु, यस्तो राख्ने, यत्तिको बनाउने सब होइन, सबलाई यसरी काट्ने हो। काट्न धेरै टाइम लाग्छ, काट्दैछु, धेरै टाइम लाग्छ काट्नलाई, एउटा एउटा गरेर काट्नु पर्यो। के हो, गाह्रो छ काट्नलाई, मिठो पनि छ यो हुन त। घोङ्गी काट्दा धुँदा धेरै गाह्रो भयो साथीहरू, 1 घन्टा लाग्यो, पसिनै पसिना आयो, यस्तो गाह्रो भयो नि त। गर्मी पनि त्यस्तै छ। ल हेर्नु गाइस, साग यो चाहिँ ढोङ्ग्रे साग हो है, यो पनि मिठो हुन्छ। मलाई चाहिँ यो मनपर्छ, हजुरहरूलाई मनपर्छ पर्दैन। म चाहिँ यो पकाएर खान्छु, घोङ्गी चाहिँ मलाई खासै मन पर्दैन। साथीहरू, अब यो साग काट्दैछु म चाहिँ। यो साग पनि त पकाउनु पर्यो। मलाई घोङ्गी मन पर्दैन खासै, यो साग पकाउँछु मेरो लागि चाहिँ। यसरी काट्ने हो, उता घोङ्गी पाक्दैछ र साग काटेर तयार पार्नु पर्यो के, एक्लै छु। केलाएर ल्याएको साग हो यो। यो साग फेरि अब कसले खानु है, म एक्लै हो कि हल्का तितो हुन्छ। यो चाहिँ खेतमा पाइन्छ, धानबारी धान खेतभित्र। हिजो मैले लिएर आएको थिएँ। साथीहरू, घोङ्गी पनि पाक्न लाग्यो है। घोङ्गी चाहिँ पाक्न लाग्यो भन्दा पनि त्यसलाई चाहिँ हल्का रस हाल्नुपर्छ कि नत्र आउँदैन। हेर्नु, यति रस हालेछु मैले। यो चाहिँ अब उम्लिन्छ, मजाले पाक्न दिने रस हालेर होइन। भुट्न त यसलाई धेरै हुन्थेन, त्यो रस हालेर उमाल्ने यसलाई उमाल्ने, अनि त्यस पछाडि यो राम्रोसँग पाक्छ, अनि त्यसलाई चुसेर खाने हो। अहिले म खाएर पनि देखाउने छु हजुरहरूलाई कसरी खानुपर्छ भनेर। फाइनली गाइस, घोङ्गी पनि पाकिसक्यो। हेर्नु त यति मजाले पाकेको छ है। यसरी उमाल्नुपर्छ यसलाई चाहिँ। अब यसलाई चाहिँ म निकाल्छु है। यो झिक्ने अब झिकेर चाहिँ यो कराईमा खन्याउँछु म, यसमा खन्याउँछु। यो यसमा खन्याएर होइन, कराईमा चाहिँ किन नपकाए होला भन्नुहुन्छ होला है। कराई चाहिँ कालो बनायो भने मेरो बुढीले मार्छ क्या, त्यही भएर। अब यो पकाउँछु म चाहिँ यसमा। फेरि अलि सेलाओस् होइन यो, अनि म खाएर देखाउने छु हजुरहरूलाई। डढिसकेको छ नि, तेल हाल्नु पऱ्यो। यसमा चाहिँ म लसुन हाल्दिनँ। पछाडि परेछ। साथीहरू, मेरो खाना बनाएर त कहाँ मेरो साथीहरू, मैले चाहिँ यति लिएको छु खानालाई होइन, खान्छु है। यसरी खानुपर्छ यसलाई चाहिँ। यहाँबाट हेर्नुहोस्, यहाँ चुस्ने होइन, धेरै पाकेको छ कि आएन? आउँदैन हौ, धेरै पाएको जस्तो छ, मार्ने भयो मलाई। हुन्छ, कोही त आउँछ सजिलै। यसको यो हुन्छ नि, यो चाहिँ फाल्नुपर्छ होइन, लट्टै आउँछ। टोक्नु पनि पर्छ कि, अनि आउँछ। दामी बनेछ घोग्नी। यसरी फाल्नुपर्छ। मलाई त्यति खाना मात्रै मनपर्छ, खानासँग मन पर्दैन। खानासँग त मेरो लागि साग पाक्दैछ। गाइस होइन, हजुरहरूलाई मैले घोङ्गी पकाएर पनि खाएर पनि देखाएँ है। मिठो हुन्छ, हजुरहरू पनि खाएर हेर्नु होला। कतिजनाले खानु पनि भएको होला, कतिजनाले खानु भएको छैन होला है। नखानु भएकोहरूले खानु होला। यो भनेको एउटा औषधि पनि हुन्छ है, औषधिको रूपमा पनि खान सकिन्छ भन्दै आजको भिडियो चाहिँ यति नै। म पनि अब खाना खाएर काममा जानुपर्छ होइन।
त्यसैले आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, जानुहोला। मलाई हजुरहरूकै साथ र सहयोगको खाँचो छ। हजुरहरूको माया, साथ, सहयोगले मात्र म अगाडि बढ्न सक्छु होइन। हजुरहरूले मलाई भर होला भन्दै आजको लागि भिडियो यति नै। Bye bye, love you all.